अहिले चाहिँ हामीले यसलाई इन्जेक्सन लगाएको, अनि इन्जेक्सन लगाएपछि चाहिँ के बोल्दैन त यो, के भएको आन्टी यसलाई?
कहाँ बोल्छ यिनीहरू?
होइन, अनि अरू बेला चञ्चल चञ्चल हुन्थ्यो, यो कुङ्कुलेलाई के भयो? हेर कस्तो सोझो भयो त, किन सोझो भयो त? सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि हिजो एक दिन चाहिँ भ्लग आएन, किनभने मैले अस्ति चाहिँ डेली भ्लग चाल्छु भनेको थिएँ। अनि भोलि चाहिँ लाइक अलिकति हुन्छ नि अराउन्ड चाहिँ 300देखि 400 किलोमिटरको राइड जाँदैछु नि त म, अनि अलिकति लङै पर्छ। सो त्यही कारणले गर्दा चाहिँ हिजो एक दिन मैले रेस्ट लिएँ है, सरी फर that. अनि जब तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ म लगभग मनोकामनातिर पुगिसकेको हुन्छ होला है। बिहान 6 बजी हिँड्ने प्लान छ मेरो चाहिँ, अनि 8 बजीसम्म चाहिँ म लगभग 8 बजी म यो सेड्युलमा हालेर जान्छु, अनि 8 बजी अपलोड हुन्छ होइन। तपाईँहरूले यो हेरुन्जेल म मनोकामनातिर पुगिसकेको हुन्छु। अनि अपडेटहरू हेर्नुको लागि चाहिँ इन्स्टाग्राममा मलाई फलो गर्नु होला, म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, यता साइड बारमा पनि आइरह होला है। सो या अहिले चाहिँ लाइक म अब सानो हुन्छ नि काइन्ड अफ सपिङमा जान आँटेको, अनि बाइक पनि रेडी पार्नु छ। भोलि चाहिँ मैले अब आफ्नो बाइक नलाने क्या, किनभने मेरो बाइक एकदमै मोडिफाइड छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ भोलि म त्यही कसको बाइक लान आँटेँ भनेर म तपाईँलाई लास्टमा भन्छु है। 400 सिसीको बाइक लान आँटेँ मैले चाहिँ, अनि हाइवेमा अलिकति मजा नै आउँछ नि त, काइन्ड अफ त्यो टुरिङ बाइकै भनौँ न। लङ राइडको लागि एकदमै राम्रो छ क्या त्यो बाइक। मेन भनेको चाहिँ त्यसको सिट कम्फोर्टेबल छ, अनि इन्जिन पावर एकदमै हाई छ क्या। अलिकति माइलेज चाहिँ कम दिन्छ, तर माइलेज भन्ने केही छैन होइन। सो भोलि चाहिँ लाइक अराउन्ड म कहाँसम्म पुग्छु भन्दाखेरि, अब कहाँसम्म पुग्छु भन्दाखेरि भोलि केही डेस्टिनेसनै छैन क्या। I just wanna go हुन्छ नि, राइड गएको गई गएको गई कहाँसम्म पुगिन्छ, अनि बिहान गएर लगभग 2 बजीसम्म कहाँ पुगिन्छ पुगिन्छ, अनि त्यसपछि फर्केर आउने भनेर चाहिँ मैले प्लान बनाएको छु। बाटो कस्तो के छ भनेर होइन, भोलि पानी चाहिँ नपरोस् त्यही हो। सो अहिले चाहिँ सपिङको लागि जान आँटेँ, let's get started है त। अनि if you haven't follow me on Instagram, latest अपडेटहरू मैले दिइरहेको हुन्छु, तल लिङ्क डिस्क्रिप्सनमा छ है, तपाईँहरूले फलो गर्नु होला। सो एकैचोटि बाइकमा भेटौँ है त। सो अल राइट है, अहिले चाहिँ म ठ्याक्क प्लाजाबाट निस्केँ। एन्ड के भयो भन्दाखेरि आज चाहिँ लाइक मैले माइकको त्यो ज्याक हुन्छ नि जुन, त्यो ज्याकै जोड्न बिर्सेछु क्या। That's why one way क्या हो यो त, वान वे जस्तो छ, होइन होइन। सो त्यही कारणले गर्दा चाहिँ मैले यो भित्र जति जति यहाँ आएकोसम्मको चाहिँ भिडियो मैले हाल्न पाएन भनौँ न होइन। सो राइट now है म चाहिँ यहाँ जाँदै थिएँ, अनि भोलिको चाहिँ अलिकति लङ राइड हुन्छ कि 400 किलोमिटरको लागि चाहिँ अलिकति, अनि चेन ल्युबहरू पनि चाहिन्छ नि त। सो म चाहिँ यहाँ प्याङ गएको थिएँ होइन, अलिकति तेलहरू यताउता लिनलाई। हाम्रो एकजना सब्सक्राइबर भाइ पनि छ है, नाम भन्दैन इन्ट्रो।
रूपम मेरो चाहिँ।
रूपम। अनि
हजुर, रूपम दुलाल।
रूपम दुलाल। एउटा चिज चाहिँ एकदमै खुसी लाग्यो क्या, he is using all protect अरे लाइक प्रोटेक्टिभ गियरहरू सबै युज गरिरहेको छ। As you can see like riding jersey अनि हाफ प्यान्ट्सहरू त नर्मली जस्तो भए नि हुन्छ। अनि रिसेन्टली ग्लोभ्स पनि ल्याएको छ नि तिमीले? सो होइन, मलाई चाहिँ मोस्ट अफ the कम्प्लेनहरू आइरहेको हुन्छ क्या टिकटकहरूमा पनि, तिमीले गर्दा यसरी सिक्छ यताउता। अनि अस्ति मैले भनेको थिएँ तपाईँहरूलाई, मास पसल अङ्कलको छोराले चाहिँ दुई तलाबाट जम्प हान्दै रहेछ क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई हेरेर जे होस् मलाई गाली आउने नबनाउनुहोस् क्या, हुन्छ नि, आफू नै अलिकति सतर्क भएर आफ्नो फ्यामिली सम्झेर है। हेलमेट त युज गर्छ तिमीले, सो हेलमेटहरू यताउता युज गर्नु होला होइन। सो त्यही हो। अनि मोस्ट अफ the मान्छेले चाहिँ कसरी अब, सरी अङ्कल, सो कसरी चाहिँ अब विली हान्दा मेन भनेको अस्ति ब्रेक भनेको थिएँ नि त मैले, अनि सबसे सस्तो ब्रेक अहिले 8000को रहेछ है, जुमको रहेछ। एज you can C यहाँ टक्क यो चाहिँ सबसे सस्तो ब्रेक है अहिले मार्केटमा पाउने भनेको जुमको हाइड्रोलिक ब्रेक हो। यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सेम यहीवाला हो, यसरी अलिअलि हान्दाखेरि पनि लाग्छ क्या ब्रेक। सो यहाँ भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले है। अराउन्ड त्यो 8000 रुपिस भनेको छ, अलिकति घटिहाल्छ तपाईँहरूको लागि भनेर। सो त्यही हो भाइ, एक दुईवटा कमेन्ट हान्नु पऱ्यो यार राम्रो राम्रो।
राम्रो राम्रो कमेन्टले गर्दाखेरि हो क्या, भ्युजले भन्दा नि कमेन्टमा कति होइन, तपाईँहरूले अलिअलि राम्रो कमेन्ट गरिदिनु भयो भने views doesn't matter for me है। कमेन्टमा चाहिँ यस्तो यस्तो राम्रो भइरहेछ भन्नुभयो भने एकदम खुसी लाग्छ। सो त्यही हो, अब म तपाईँहरूलाई एकैचोटि माथितिर पुगेर भेट्छु। सो बाई भन्दैन नि त भाइ,
बाई।
एकछिनमा भेट्नु है त। सो आज किन हो किन है, चुना मात्र लगाइरहेछ बिहानदेखि। कहिले चाहिँ अब माइकमा हुन्छ नि एडाप्टरै नलाग्ने, कहिले चाहिँ के हुने। भर्खर I lost my mic है, माइक र एडाप्टर फेरि हराइहालेँ मैले। लाइक एडाप्टर भन्दा नि जुन हाम्रो आइफोनबाट चाहिँ टाइप 3.2 mm को जुन माइक लाग्छ नि त्यो र अनि मैले एडाप्टरै हराएँ क्या। आइफोनको एडाप्टर हुन्छ नि जुन यत्रोवाला ओटिजी र उनी हराएँ है। केही छैन, आज चाहिँ लोदरवालै दिन रहेछ भनौँ न। सो अहिले चाहिँ म ठ्याक्क मम्मीको पसल जान आँटेँ है, किनभने अस्ति नै कोरोनाले गर्दाखेरि चाहिँ इन्जेक्सन लाउनु पाएको थिएन नि त पप्पीलाई, अनि मम्मीले पनि जान इन्जेक्सन लगाइदियो अरे। सो तपाईँहरू पनि हुनुहुन्छ होइन, यसो मम्मीलाई पनि देखाउँ भ्लगमा। जस मम्मी पनि कुल हुनुहुन्छ क्या, सी नेभर सेड नो है। अस्तितिर चाहिँ अलिअलि रिसाउनु भएको थियो, किनभने जब युट्युब फर्स्ट फर्स्टमा स्टार्टिङ हुन्छ नि त्यति बेला त इन्कम आउँदैन, अब जान्छ मात्रै त्यति बेला चाहिँ पैसा क्या, दिनमै 2000 3000 सिधिदिने है। अनि हामी जस्तो मिडल क्लास फ्यामिलीको लागि भने त त्यो धेरै ठुलो अमाउन्ट हो नि त। अनि त्यति बेला चाहिँ अलिअलि रिसाउनु हुन्थ्यो, अहिले चाहिँ अलिअलि इन्कम आइरहेछ, राम्रो भइरहेछ भनौँ न। सो त्यही भएर चाहिँ मम्मी अहिले चाहिँ ह्याप्पी छन्। अनि कतिजनाले त्यो गोल्ड चेनवाला भिडियो हेर्नु भएको छैन, गएर हेर्नु होला है। मम्मीको रियाक्सन she was so happy क्या। कस्तो थियो भन्दाखेरि अब मेरो इन्कम आएको थियो नि त, अनि मम्मीलाई चाहिँ मैले अब यसो गोल्ड चेन बनाइदिएको थिएँ क्या। She was so happy भनौँ। अब फ्युचरमा पनि अब यसरी नै ह्याप्पी राख्न सकौँ है सबैलाई। सो जाउँ, पप्पीलाई इन्जेक्सन पनि लाउनु छ, पप्पी पनि देखाउँ तपाईँहरूलाई। कतिजना अब कतिलाई मन नपर्ला है पप्पी, अब कतिलाई मनपर्छ नि त। सानो पग छ, मैले अब अल्छालाई पनि दिएको थिएँ, अनि मम्मीलाई नै एउटा दिएको थिएँ क्या मैले। जे होस् अति नै बवाल छ। हाम्रो ट्राफिक सर बाटोमा हिँड्दा फोन चलाउनु हुन्न भन्छन् है, आफै अब फोन चलाउँदै हिँड्दा छन् फेरि। नो हेट है, फेरि मैले हेट चाहिँ भने होइन, जे होस् बाटोमा हिँड्दा फोन नचलाइ हिँड्नु भन्छ नि त, अनि सरले चाहिँ आफै चलाउनु भएको रहेछ, त्यो मात्रै भने भने फेरि कतिजनाले हेट कमेन्ट गर्ला। ल म्याकुरी हेलिकप्टर यहीँ माथिबाट उडिरहेछ भनेर, ल कति 10 तले जति छ कि ग्याप, उहीँ माथिबाट हेलिकप्टर उडिरहेछ भने क्या मजाले क्या। लाइक अस्ति मैले फर्स्ट टाइम देखाएँ हेलिकप्टर पनि अस्ति, लाइक आँखा अगाडिबाट चाहिँ त्यहाँ चुनीखेलमा एउटा हस्पिटल छ क्या, अनि त्यहाँ आएको थियो। अनि सेकेन्ड टाइम भनौँ न यति नजिकबाट देखिरहेको छु मैले। सो मैले अघि भन्नै बिर्सेछ, लाइक अब कुकुर त लाने इन्जेक्सन लानलाई होइन, अनि समात्ने मान्छे पनि चाहियो नि त। सो त्यही भएर चाहिँ मैले नि अल्छालाई अहिले भेट्नु पनि पर्छ होइन, अनि अल्छालाई पनि लिन जान आँटेको। अलिकति टाइम पनि स्पेन्ड हुन्छ सँगै, प्लस कुकुरलाई इन्जेक्सन पनि लगाइन्छ, आमा पनि खुसी हुन्छ होइन। सो जाउँ टक्क लाएर अल्छालाई पनि लिउँ होइन, ऊ पनि अब घर बसी बसी बोर भइरह होला नि त। ओए ओए ओए, यसले कस्तो प्रब्लम दिएको यार, उड्दो रहेछ यो त। जस आजको भ्लग मैले सोचे जस्तो भएन छ्या। फर्स्टमा यस्तो बल बनाएको थिएँ मैले, दिदीसँग नि बोलेको थिएँ यताउता होइन। त्यो चाहिँ सबै मैले यहाँ माइक एडाप्टर चाहिँ जोइन नगरेको भएर चाहिँ सबै भ्लगहरू हाल्न मिलेन अगाडि अगाडिको, किनभने अडियो क्वालिटी डज म्याटर है। सो let's go है त। हेलो ब्रो, के छ सन्चै? ल है त, राइट सेफ है ल। म उयो तल यार, ल। म चाहिँ जहिले यहाँ आउँदाखेरि यस्तै हुन्छ क्या, अब मै पर्छु जहिले अगाडि चाहिँ। अस्तिको भ्लगमा पनि भनेको थिएँ तपाईँहरूलाई मैले, के गर्नु क्या, के गर्नु। सो राइट now है, अहिले चाहिँ ठ्याक्क 4:43 भइरहेछ, 4:45 भइरहेछ होइन। अनि अहिले पछि बाइक, ओइ के गर्छ, लाताले हान्छस् मलाई कि लाताले हान्दा क्या अहिले त मलाई। सो यहाँ चाहिँ कुकुर छ है, अनि अल्छा पनि यहाँ आइसक्यो। As you can see, hello भन्दैन, घरमा मस्त सुतेर बसिरहेको रहेछ। अनि घर गएर मैले उठाएर लिएर आएको यसलाई चाहिँ, किनभने मैले ब्यागमा हालेर लान आँटेको थिएँ, अहिले गर्मी महिना छ नि त, अनि ब्यागमा चाहिँ अलिकति मिल्दैन त्यसलाई। ला ओइ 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 के गरे ओइ, त्यसलाई सामान त्यो आइज, औ औ ल औ, मलाई त कसले टेर्दै टेर्दैन यार। सो बाइक पनि लिन जान्छ है भोलिको लागि, सर्भिस गर्नु दिएको थियो, अनि चेन्ज पोकेटहरू फेर्न दिएको थियो। सो भोलिको लागि चाहिँ सब रेडी भइसक्यो। I hope कि बिहान पानी नपरोस् है। अनि बोक्न बोक बोक हो, थुचुक्क बोक्न, कस्तो डराएको क्या यो। सो है अहिले चाहिँ हामी ठ्याक्क अब यसलाई इन्जेक्सन लाउन, दुईवटा इन्जेक्सन बाँकी छ होइन। सो दुईवटा इन्जेक्सन लाउन जान आँटेको, त्यतिबाट चाहिँ हामी बाइक पनि लिएर आउँछौँ होला। सो यता ल, यता देखा न, ए एकदम चञ्चली क्या।
सो मैले चाहिँ अघि भनिसकेको थिएँ, एल्सालाई गिफ्ट गरेको थिएँ नि त, अनि ममलाई पनि सेम कुकुर सेम पप्पी होइन, सेमवाला डेट पनि उस्तै कति 3 महिना, 3 महिना हुँदा ल्याइदिएँ होइन मैले।
3 महिना सानै हो नि।
सानै हो, लगभग 60 डेज, 60 डेज 2 महिना जति हुँदाखेरिको ल्याइदिएको थिएँ। अनि ममलाई पनि मैले 2 महिनावाला सेम सेम डेटको होस् न होइन। सो अब जाउँ इन्जेक्सन लाएर तपाईँहरूलाई भेटौँ है त। गोप्रोको ब्याट्री डाउन छ, एकैचोटि म तपाईँहरूलाई चाहिँ उहाँ पेटसप पुगेर भेट्छु है त। सो म जान आँटेको थिएँ होइन, हाम्रो यहाँ सब्सक्राइबर भाइहरू रहेछ है। अघि नै माथि मैले गोलफुटारतिर भेटेको थिएँ, यहाँसम्म कति चाँडो आइपुगेँ क्या। सो इन्ट्रो देऊ न त।
मेरो नाम चाहिँ चेसन गुरुङ।
चेसन गुरुङ, अनि तिम्रो?
मेरो चाहिँ केरिस श्रेष्ठ।
केरिस?
हजुर।
केरिस श्रेष्ठ। यता?
मेरो नाम म्याडक्स गुरुङ।
म्याडक्स गुरुङ।
मदस?
म्याडक्स।
म्याडक्स, म्याडक्स गुरुङ है। तिनजना लगभग कति कति चाँडो हिँड्यो तिमीहरू यार?
स्कुटरमा।
मैले स्कुटरमा हो? ए म त हिँडेर आयो भन्दा नि स्कुटरमा रहेछ भाइहरू। सो त्यही हो, एकैचोटि अब तपाईँहरूलाई म पेटसप गरेर भेट्छु है त।
घुर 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 हुस लखै ए साइले।
सो राइट now है, अहिले चाहिँ हामी यहाँ ड्रोन उडाउन एकछिन बसेको थियो इन्जेक्सनको लागि। सो भाइहरू आउन सबैजना, ल एकचोटि चिच्याइदियो है त। 3 2 1। खै त चिच्याएको, छ्या बेजत हानिदियो। फेरि वान मोर ट्राई है त। 3 2 1। ए यो तर्सिसक्यो। सो मैले भोलिको राइडको लागि जाने भनेको चाहिँ यही बाइक हो है, भोलिको राइडको लागि यही बाइक हो। ल बाई भाइहरू बहिनीहरू है त, बाई। औ बस। सो यहाँ चाहिँ ड्रोन उडाउन मात्रै हामी आएको थियो। हाम्रो बाटो चाहिँ त्यहाँ तलतिरको बाटो है, बवाल छ क्या यहाँको सिन चाहिँ, त्यही भएर यसो तपाईँहरूलाई पनि देखाइदिउँ भनेर होइन। सो जाउँ, अनि भोलिको लागि यही हो राइड। किन यो बाइक चाहिँ मैले किन चुज गरेँ भन्दाखेरि मेरो बाइक मोडिफाइड पनि छ, अनि यसमा चाहिँ तपाईँले यहाँ मिटर्स अनि गियर्सहरूको यहाँ चाहिँ के मिटर भन्छ यसलाई, कति किलोमिटर कुदाएको छ यताउता टाइम यहाँ छ, अरू मिटरहरू चाहिँ यहाँ छ है। अनि it's 400 cc, 400 सिसीको बाइक हो यो, डोमिनार 2020 मोडलको हो सायद यो। एकदमै बवाल छ क्या, माथिबाट जाउँ है। सो भोलिको लागि मैले भने यही बाइक हो, यसको अझै पनि स्पोकेट फेराएर रहेछ है, अघि स्पोकेट पाएन अरे, अनि अहिले बेलुकासम्म स्पोकेट पायो भने अब पायो, पाएन भने त के गर्नु होइन, त्यही त हो नि। तपाईँले आवाज सुन्न सक्नुहुन्छ, केटिक केटिक गरिरहेको छ नि, स्पोकेटको आवाज हो त्यो चाहिँ। कस्तो छ त बाइक है, कमेन्ट डाउन बिलो। बब्बालको छ यो, अराउन्ड कति 180 जति हान्छ है यसले, 390 जति जति हान्छ, तर यसको वेटले गर्दाखेरि चाहिँ होइन हावाले पेला छ भने यो अगाडि निस्किन्छ क्या 390 भन्दा। मैले कम्पेरिजन हेरेको, तर 390 भने 390 हो नि होइन। सो राइट now है हामी चाहिँ आइसक्यौँ यहाँ। के छ काले? कालाई चिनिनस् मलाई? के सामान त पुरै भरेर रहेछ त। आम्मामामामा। सो भुन्टेलाई सुई, ओ त्यसलाई समात्यो त्यो हिँड्छ फेरि। सो सुई सुई लाउँ होइन। जस बाइक चाहिँ ठिक रहेछ। स्पोकेट अघि मैले अर्डर गरेको छु है, स्पोकेट आउँछ होला विदिन 1 our, त्यसपछि चाहिँ भोलिको लागि सब रेडी हुन्छ। We hope अलिकति पानी चाहिँ नपरोस्, नत्र अल ओके छ होइन। होइन काले? काले? ए काले? हे? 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 किन खेलेको? अहिले चाहिँ हामीले यसलाई इन्जेक्सन लगाएको, अनि इन्जेक्सन लगाएपछि चाहिँ के बोल्दैन त यो, के भएको आन्टी यसलाई?
कहाँ बोल्छ यिनीहरू?
होइन होइन, अनि अरू बेला चञ्चल चञ्चल हुन्थ्यो।
भ्याक्सिन दुख्छ नि त, स्लो हुँदैन।
ल मैले के सिकाएको थिएँ यसरी जाने बेला? अहिले दहीपुरी खान आउँछु फेरि। यसलाई घर छोड्छु पहिला है। मेरो कुङ्कुलेलाई के भयो? हेर कस्तो सोझो भयो त, किन सोझो भयो त?
त्यस्तै हुन्छ हौ, मेरो कोकोलाई देखेको।
सो यसको लागि चाहिँ मैले एउटा बेल्ट पनि लगाएको थिएँ। मम्मीलाई अलिकति बेल्ट पनि अलि राम्रो चाहियो भन्ने हुनुहुन्थ्यो, यो वाला बेल्ट लगाएको थिएँ मैले, सस्तो एन्ड राम्रो। ल आन्टी गएको ल, अहिले हामी दहीपुरी खान आउँछौँ। या that's it for today भन्नु है, आजको लागि यति नै। यसको चेन स्पोकेट फेर्न जानु छ अनि पानी पर्ला जस्तो भइरहेछ। सो जे होस्, यो धेरै लङ पनि होइन, अराउन्ड 400, मलाई थाहा छैन है। म मानुङकोट पनि आउन सक्छु, तर मुगलिन पुलमा चाहिँ म रेस्ट गर्छु खाना खानको लागि। सो कोही हुनुहुन्छ भने ल अराउन्ड त्यही 12 बजीतिर पुग्छु होला म मुगलिन पुल। सो त्यही है त आजको लागि। भोलि चाहिँ डोबिनारमा बवाल कुदाइन्छ, किनभने यो 400 सिसी हो नि त। जाउँ औ माया, ल है त, that's it for today, bye bye, I love you all है त।